त्यो अवस्थामा हामीले प्राइमरी रूपमा पहिलोचोटि चाहिँ स्प्रे गर्नको लागि त्यतिखेरको लागि चाहिँ सस्तो पनि छ। यो पाउडर पाउचमा आउँछ नि, 5 ग्रामको पाउचमा आउँछ। इमामेक्टिन बेन्जोएट ग्रुपको विषादीहरू सुन्नु भएको छ है, यो किङ स्टार, सुपर स्टार होइन,
छ।
सानो पाकेटका।
सुपरनोभा।
पाकेका त्यो औषधिहरूले चाहिँ हामीले त्यो प्रयोग गर्नलाई चाहिँ सिफारिस गरेका छौँ है।
अँ,
त्यसपछि तपाईँले चाहिँ अब त्यो विषादी छर्नुभयो, त्यसले कन्ट्रोल हुन्छ, मजाले हुन्छ है।
अँ,
16 लिटर ट्याङ्कीमा हुन्न भन्न पाइँदैन, त्यो हुन्छ
एक
हुन्छ।
है।
हो
त्यो होइन, त्यो टेक्निकली प्रुफ कुरा हो होइन।
गरिरहेछ, भइरहेछ।
हो।
तपाईँकोमा त्यस्तो भएको छैन नि त, अपवाद हो है। त्यसले कन्ट्रोल गर्छ। किरा भनेको चाहिँ व्यवस्था असम्म नेपालमा देखिएका किराहरू चाहिँ हामीले व्यवस्था, रोगमा चाहिँ समस्या छ होइन। रोग लाग्यो भने चाहिँ किरा चाहिँ असम्म हामीले व्यवस्थापन गर्न सक्ने लेभलकै छन्। किराको क्षतिलाई चाहिँ हामीले चाहिँ समयमा विषादी छर्यौँ भने भयो, त्यो गाउँमा फेरि विषादी छर्ने मान्छे पनि छैनन् छन त होइन। त्यसपछि लगभग 35-40 दिन फेरि देखिन्छ किरा है। त्यसपछि अहिले चाहिँ पेटीकोलाको फुल भन्ने एउटा चाहिँ अल्कोरा भनेर विषादी पाउँछ, त्यो सुन्नु भएको छ है।
के
अल्कोरा भन्ने विषादी चाहिँ पाउँछ
अहिले यहाँ आउनु छोड्यो है कि हल्का
पाउँछ अलगढा भन्ने आउँछ,
है। त्यो चाहिँ इमामेक्टिन भन्दा चाहिँ सस्तो छ, ए महँगो छ, महँगो छ होइन।
अलगढा।
तर हामीले थर्ड नम्बरमा सिफारिस गरिदिएको विषादीभन्दा चाहिँ सस्तो छ है। त्यो विषादी प्रयोग गर्नु पर्यो। त्यो चाहिँ तपाईँले 8 देखि 9 ml चाहिँ ट्याङ्कीसँग कति 10 ml पनि भनिदिन्छन् होइन
त्यो सानो यहाँ सानो बट्टामा हुन्छ, त्यसलाई दुई पम्प बनाएर हाल्ने भने हुन्छ
है है।
होइन, त्यो बट्टा जत्रो नि हुन्छ।
होइन। त्यो त्यो चाहिँ सानैमा आइरहेको छ क्या हाम्रोतिर।
बट्टा त 100 ml पनि आउँछ तपाईँको होइन। तपाईँले त्यस 8-9 ml सम्म चाहिँ प्रयोग गर्न सक्नुहुन्छ 16 लिटर ट्याङ्कीमा। त्यसपछि नर्मल कन्डिसनमा चाहिँ यो 2 स्प्रेमै कन्ट्रोल हुन्छ है, 2 स्प्रेमै कन्ट्रोल हुन्छ। कहिले कहिले चाहिँ जस्तै हामीले यो तपाईँ त पाहाडमा त दिने प्र्याक्टिस छैन होला, धेरै पाहाडको भन्नुभएको छ होइन। यो विन्टरमा लगाउँछ नि मकै, मङ्सिरमा अथवा भदौमा लगाएको मकैमा चाहिँ
त्यो कन्ट्रोल पनि हुन्छ। अब दायाँ बायाँ सबैले एकैचोटि प्रयोग गरे है छैन, त्यसमा पनि भर पर्छ होइन।
होइन होइन होइन। त्यस्तो हो भने चाहिँ थर्डमा चाहिँ अलिक विषादी महँगो छ। स्पाइनोस्याट र स्पाइनोटेरम भन्ने सुन्नु भएको छ होला है।
अँ, अँ।
डेलिगेट र ट्रेसर कि ट्रेजर भनेर आउँछ, ट्रेसर र डेलिगेट भनेर आउँछ।
ट्रेसर।
स्पाइनोस्याट र स्पाइनोटेरम भन्ने अलिक महँगो छ यो विषादी है।
सेतो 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 हो, हामीले त्यही युज गरे।
सेतो मही जस्तो हुन्छ अलिक, तर हेल्थ स्पाइनोस्याट र स्पाइनोटेरम भन्ने विषादी
स्पाइनोस्याड र स्पाइनोटेर।
टेरम भन्ने सेतो।
पाउँछ है। यो त जेनेटिक नेम हो।
ट्रेड नेम चाहिँ के छ यसको?
ट्रेड नेममा चाहिँ एउटाको डेलिगेट भन्छ क्या हो है, एउटाको ट्रेसर भन्छ।
हो, डेलिगेट अर्को ट्रेसर हो।
अलिक विषादी महँगो छ है, लगभग लिटरकै तपाईँको 22-23 हजार पर्छ होला
डेलिकेट र ट्रेसर।
लिटर भन्दा नि 100 एमएलकै 35-36 सय लिन्छ क्यारे।
त्यो सानो सानो बट्टा, त्यो 100 एमएलको त्यो सानो सानो पनि पाउँछ।
है। त्यस 100 ml 22-23-24सम्म आउँछ होला जस्तो लाग्छ मलाई।
होइन, ऊ ट्रेसर त 35-36 सय लिन्छ।
ल त्यसो भन्दा 36,000 पऱ्यो लिटरकै होइन, महँगो छ। त्यही भएर हामीलाई चाहिँ किसानहरू चाहिँ सकेसम्म बरु तपाईँले अर्कोलाई छर्नु भएको छ भने पनि तपाईँको क्षतिको प्रकार हेरेर थर्ड स्प्रे पनि बरु इमामेक्टिन गरिदिनु भन्छौँ
इमामेक्टिनमा निम तेल मिसाइदिए भयो कि थर्ड स्टेजमा।
होइन। मैले त्यही भन्दैछु, इमामेक्टिन नै रिपिट गरिदिनु। पहिलोचोटि चाहिँ इमामेक्टिन छर्नु, त्यो चाहिँ 35-40मा कतिमा आउँछ होइन, पत्ताको होइन, त्यो है
50 रुपियाँ पर्छ भनौँ न हाम्रो
50।
50 रुपियाँ।
होला होइन।
50 हो।
तपाईँले चाहिँ सस्तोमा उपचार पनि गर्नुपर्ने छ होइन। त्यसपछि चाहिँ थर्डसम्म स्पाइनोस्याट गरेर त्यसपछि चाहिँ यो यी मैले भनेका कुराहरू चाहिँ गवारोलाई चाहिँ काम गर्छ है।
अँ,
मैले जे जे उपचार विधि भने, मैले फलारीमा भनेर भने पनि यो दुइटै चाहिँ सकिङ टाइप इन्सेक्टहरू भनेको चुसेर खाने अथवा क्षति गर्ने किराहरू छन् होइन। यी दुइटै तपाईँको चाहिँ यो दुइटै किराहरूलाई अथवा तपाईँको खुर्सानी लगाउनु भएको छ भने, भेन्टा लगाउनु भएको छ भने ती किराहरूको प्रकृति पनि एउटै हो। यो विषादीले ती किराहरूलाई नै काम गर्छ है।
काम गर्छ।
सिस्टमिक पोइजन भनेको चाहिँ उसको चाहिँ बिरुवाको शरीरै पोइजनस बनाएर चाहिँ काम गर्ने हो कि
किराले जुनसुकै ठाउँमा खायो
त्यो त
होइन।
भने
पुतलीले लाभ्रे फुल अन्डा पारे जस्तै त
खुर्सानीको बोटलाई नि काम गर्छ।
खुर्सानीको बोटमा बोररहरू लाग्छ नि तपाईँको,
बोरो
सबै मर्छ नि अरे, केही नभइकन पनि।
मरेको चाहिँ रोग होला होइन। यो चाहिँ यो ब्याक्टेरियाको विल्टहरू पनि होइन, त्यो भेन्टामा खुर्सानीमा त्यो खाले त्यो जरानिर चाहिँ अलिकति स्क्र्याच भएर होइन, त्यो खाले क्षति हुन्छ नि खुर्सानीमा त। तर पछि त्यो भित्रपट्टि किरा हुने अथवा प्वाल परेको जस्तो हुने समस्या छ नि, त्यसलाई चाहिँ यी विषादीहरूले काम गर्छ। अब किराको रोगको समस्या भनेको चाहिँ रोगको केस भनेको चाहिँ वास्तवमा भन्यो भने हाम्रो क्रप साइन्सका रोगहरू चाहिँ है,
यसो चिया खाइन्छ होला तपाईँहरूले? सर, चिया खाइन्छ?
खाइन्छ।
रोगको केसमा चाहिँ वास्तवमा व्यवस्थापन गर्न गाह्रो छ है।
कतिजना नखाने? कतिजनाले नखाने? हात उठाउनु त।
हात उठाइदिनु नखानेले।
अनि त्यसपछि 1 2 3 4 जनाले, सर 4 जना खानुहुन्न।
अलि राम्रोसित उठाइदिनु। चारजनाले खानुहुन्न।
अरू मिल्क टी कि ब्ल्याक टी के खानु?
ब्ल्याक टी नै होला।
त्यसमा जस्तो आउँछ त्यस्तै
ब्ल्याक हुन्छ।
Black tea.
हुन्छ,
हस्,
है।
बेटर भइगयो नि।
भइगयो नि।
4 जना खाने।
रोगको केसमा चाहिँ जस्तोमा तपाईँहरू वास्तवमा रोग लागिसकेपछि उपचार गर्न गाह्रो छ है। त्यही भएर रोगको उपचारमा सबैभन्दा पहिला चाहिँ तपाईँले सोर्स रोग लाग्न
लाग्नुभन्दा अगाडि
लाग्न नदिन
नै तपाईँले चाहिँ रोग लागिसकेपछि चाहिँ तपाईँहरूकोमा त अझ मकैमा त बिएलएस देखिन्छ है, होइन, जिएलएस देखिन्छ। अहिले त स्टक रड पनि माथिसम्मै पुगेको छ है। जिएलएस त पहिल्यैबाट त्यताकै रोग हो। त्यो भएर सबभन्दा तपाईँले चाहिँ उपचार गरेको बिउ रोप्नु पर्यो। पहिलो कुरोमा चाहिँ यदि अघिल्लो वर्षै रोग देखिएको छ भने त्यो खेतमा सकेसम्म एक वर्ष चाहिँ रोटेसन गरिदिनु पर्यो। एक वर्ष नरोपेर केही बिग्रिन्न, मकै वर्षै पछि रोप्नुपर्छ, वर्षै पछि धान रोप्न पर्छ छैन, बरु एक वर्ष किनेर खाइदिने होइन, अर्को बाली लगाइदिने, क्रप रोटेसन गरिदिने हो होइन।
अर्को बाली लगाइदिने,
अब रोग लागेपछि नत्र चाहिँ अब तपाईँको चाहिँ ढुसीजन्य रोगहरू छन् भने बजारमा धेरै प्रकारका ढुसीजन्य विषादीहरू पाउँछ होइन। त्यो ढुसीजन्य रोगको विषादी छर्नु पऱ्यो होइन। अब यो अहिले सबैभन्दा बढी समस्या देखेको भनेको स्टक रट भन्ने चाहिँ बढी देखाएको छ है, सुन्नु भएको छ है? स्टक रट भन्ने डाँठ कुहिने रोग भन्छ नि, डाँठ कुहिएर एकदम नराम्रो दुर्गन्धै आउने प्रकारले कुहिन्छ है, जक्कै सफा बनाइदिन्छ।
कालो कालो हो नि,
यस्तो हाम्रो चाहिँ दुधीला मकै अलिकति छिट्टो
पोर्की परार त्यस्तै होइन,
है, गोटै सुक्छ क्या, हो त्यो स्टक रट हो। त्यसको लागि चाहिँ तपाईँको चाहिँ त्यस्तो खाले अघिल्लो वर्ष त्यो लागिसकेपछि चाहिँ उपचार गर्न गाह्रो छ है। लाग्न नदिनको लागि तपाईँको पोहोर चाहिँ त्यस्तो इन्सिडेन्स देखिया छ भने तपाईँले चाहिँ ब्लिचिङ पाउडर भन्ने सुन्नु भएको छ है?
क्लोरिन हो,
ब्लिचिङ पाउडर
एउटै हो, क्लोरिन
ब्लिचिङ पाउडर ठ्याक्कै त्यसमा कम्पोजिसन चाहिँ मलाई के छ थाहा भएन है। ब्लिचिङ पाउडरहरू किन्न पाउँछ बजारमा तपाईँले चाहिँ जग्गा तयारी गर्दा नै ब्लिचिङ पाउडर चाहिँ
पाइन्छ।
जमिनमै हाल्ने,
जमिनै छरे पनि हुन्छ है। होइन भने चाहिँ सिँचाइ गर्नुहुन्छ भने सिँचाइ गर्ने बेलामा चाहिँ पानी लगाउने बेलामा चाहिँ त्यो ब्लिचिङ पाउडरको पोको चाहिँ त्यो ठ्याक्कै पानी पाइप जहाँ जान्छ नि त्यहाँनिर त्यो ब्लिचिङ पाउडरको पोको राखिदिने, त्यो बिस्तारै त्यसलाई वास गर्दै लिएर जान्छ। बुझ्नुभयो मैले भन्न खोजेको? तपाईँको मोटर यहाँ छ भने यहाँनिर चाहिँ ब्लिचिङ जाली जस्तो झोलामा अथवा जुटको झोलामा ब्लिचिङ पाउडर राखिदिने, त्यो पानीको फोर्स जाने ठाउँमा। अनि त्यो पाउडर फर्म हो नि, त्यो पानी लगाउने बेला त्यो बिस्तारै त्यसले चाहिँ त्यो
पानीले
पखाल्दै लान्छ, रस पखाल्दै जान्छ, बिस्तारै त्यो घट्दै पनि जान्छ होइन। तपाईँले आवश्यकता होइन
त्योभन्दा माटोमै छर्दै
हो, त्यसो गरेर चाहिँ
8-10 रोपनीलाई त माटोमै ठिक छ,
तर यो पछि लागिसकेपछि चाहिँ उपचार गर्न गाह्रो छ।
ब्लिचिङ पाउडर
ब्लिचिङ पाउडर भनेर बजारमा पाउँछ।
त्यसलाई
पाकेट किलोको कति पर्छ?
यो 20 केजी भनेको छ के अरे
ए पाकेटै हो।
रोपनी हुन्छ हाम्रो त।
20 केजी
भनेपछि एक रोपनीमा 1 किलो,
20 रोपनीको लागि चाहिँ
20 केजी, एक रोपनी
1 किलो
रोपनीको 1 केजी।
त्यति त गाउँपालिकाको कर्मचारीहरूले नै हाल्छ
होइन। त्यो गर्न सक्नुहुन्छ होइन। अरू चाहिँ अब सुरुमा मकै कसरी लगाउनु त भन्न पर्दैन होला है।
मकै त अब
मकै त ड्याङ बनाएर
है, नर्मली अब इन्टरकल्चरल अपरेसनहरू गर्न, गोडमेल गर्न, पछि सिँचाइ दिनको लागि पनि मकै चाहिँ सकेसम्म तपाईँहरूले चाहिँ लाइनमा रोप्नु पर्यो है।
ड्याङ बनाएर
ड्याङ बनाएर लाइनमा रोप्नु पर्यो भनेको समयमा चाहिँ
गोड्न पर्यो,
गोड्न पर्यो है। कमसेकम पानीको चाहिँ वास्तवमा मकै एकदम पानी धेरै खोज्ने बाली हो क्या। त्यो भए फेरि हामी चाहिँ धेरै जस्तो चाहिँ मकै रोप्नै चाहिँ पानी परेपछि रोप्ने खाले कन्डिसनमा छौँ छन चाहिँ है। जब पानी पर्छ तब मकै रोप्ने भन्ने छ नि हाम्रो अवस्था त। तर मकैले चाहिँ पानी अलिक धेरै नै खोज्छ। तपाईँले चाहिँ धान चमार आउने बेलामा पानी दिन सक्नुभयो भने त्यसको उत्पादन एकदम तपाईँले सोचेभन्दा धेरै फरक पर्छ है। तपाईँहरू त वैशाखमा रोप्नुहुन्छ होला, साइनमा साउनमा पानी पर्छ है, होइन।
वैशाखमै रोप्ने
साउनमा पानी पर्ने बेलामा धान चमारा लाग्छ, त्यति ठुलो समस्या छैन। तर यहाँ त मकै त होइन, यहाँ अहिले रोपेको मकैले त पानी खोज्छ नि त।
अब रोप्ने हो
अहिले त पानी
अहिले रोपेको मकै त वैशाखमै हुन्छ, पानी पर्न सुरु भइसकेको हुन्न। त्यो बेलामा चाहिँ त्यो मकै लगाउँदा पनि पानीको सोर्स भएको ठाउँमा चाहिँ लगाउनु है। अनि मल खादको कुरा छ, मल कति हाल्ने हो यो? मल कति हाल्नुहुन्छ तपाईँ? कतितिर चाहिँ यो पोटासै नहालिदिने पहाडतिर है?
कम्पोस्ट मल हालिन्छ सर,
युरिया र गेडा मिसाएर
अनि पछि त्यही अनुसारले युरिया पनि प्रयोग गरिन्छ।
होइन, यस्तो छ है, यो तपाईँहरूलाई चाहिँ विद्यार्थीलाई जस्तो हाम्रो चाहिँ बेसिक न्युट्रिएन्टहरू भन्ने छ नि, बेसिक खाद्य तत्त्वहरू, यो नाइट्रोजन, फस्फोरस र पोटास भनेर तिनवटा खाद्य तत्त्व छ है, सुन्नु भएको छ है? है, नाइट्रोजनले चाहिँ ग्रोथ मात्रै गर्ने हो होइन। त्यसपछि फस्फोरसले चाहिँ नम्बर अफ सेल बढाउँछ भन्छ क्या, त्यो होइन, सेलको सङ्ख्या बढाउँछ होइन। फस्फोरसले चाहिँ इन्लार्जमेन्ट अफ सेल भनेको चाहिँ त्यो सेललाई चाहिँ ठुलो बनाउने काम गर्छ भन्ने छ क्या पोटासको चाहिँ। पढ्दा पनि तपाईँले चाहिँ हुन त थोरै धेरै त हाम्रो माटोमा पनि छ, त्यहीको कारणले गर्दा जति सेल इन्लार्ज हुन्छ, जति त्यो चाहिँ यदि तपाईँको पोटासको मात्रा पुगेन भने त्यही भएर चाहिँ हामीले चाहिँ सिफारिस गरेको मात्रा
पोटासको मात्रा कम भएपछि र अनि खेतीमा कृषि चुन्ना हालेपछि पनि यो रोगको
फेरि पोटासलाई चाहिँ के भन्छ भन्दा पोटासलाई चाहिँ यो रोग प्रतिरोधी चिज पनि हो है पोटास। त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ प्रति हेक्टर चाहिँ 40 केजी पोटास भनेको, पोटास मोल पोटास होइन है, P2O5 भनेको त्यति मात्रा चाहिँ हाल्नुपर्छ। 40 केजी भनेको चाहिँ लगभग चाहिँ अब 40 का मुनि 60 इन्टु 100 हुने भयो है, कति आउँछ होइन, त्यति केजी चाहिँ तपाईँले पोटास है।
एक रोपनी बराबर 3 केजी हाल्नु
त्यति पोटास चाहिँ तपाईँले प्रयोग गर्नै पर्छ है। यो तपाईँले गर्नु भएको छैन भने पनि धेरै ठाउँमा पोटासै प्रयोग गर्नुहुन्न कि।
डिएपी त युज गर्दैन मान्छे।
डिएपी त महँगो भएर हाल्दैन मान्छे।
अझ खेत रोप्ने बेलामा चाहिँ युरिया हाल्नु पर्दैन।
आलु रोप्दाखेरि हाल्छ।
एक रोपनीमा चाहिँ
जग्गा मकै रोप्ने बेलामा चाहिँ युरिया नहाल्ने।
13 केजी राखिन्छ कि 13 केजी।
गाई बस्तुको मल हालेर जग्गा तयारी गर्ने, पोटास र डिएपी हाल्ने।